अगाडि लग्नु न रोडमा, लग ल। हेर्नु कस्तो डराउनु भएको छ मेरो बुवा। केही पनि डराउनु पर्दैन, म छु नि त, आरामसँग आरामसँग लग अगाडि। अब बुवालाई पर्फेक्ट हुने हिसाबले सिकाउनु पर्यो। ऊ यस्तोमा त मजाले चलाउन सक्नुहुन्छ क्या, तर जो खाल्डाखुल्डी हुन्छ नि त कच्ची रोडमा अलि चलाउनु डराउनुहुन्छ क्या। अस्ति कहाँ लोटिहाल्नु भएको रहेछ, त्यही भएर हल्का डराउनुहुन्छ। स्माइल त खतरा छ नि फेरि मेरो बुवाको, फेरि त खतरा स्माइल छ नि त। जो अब बुवालाई पर्फेक्ट बनाएर घर गइन्छ। ल बुबा कहाँ जानुभएको छ? बिजुलीको बिल बिजाउन। केमा जानुभएको छ? साइकलमा अरे। अनि अर्को दिन सोद्धाखेरि बुबा कहाँ जानुभएको छ? दिदीको घरमा। केमा जानुभएको छ? साइकलमा जानुभएको छ। बुढो हुनुभयो, अब साइकल चलाउन सक्नुहुन्न, स्कुटीमा हिँड्नु होला भनेर स्कुटी ल्याइदिएको, स्कुटी नै चलाउनुहुन्न, खालि घरमा सजाउनु ल्याए जस्तो हुन्छ क्या। फाइनलमा आज बुवालाई यहाँ अलिक पर्फेक्ट हिसाबले चलाउन सिकाउँछु भनेर आउँछु। बुवाले स्टार्ट त मजाले गर्न सक्नुहुन्छ, तर यो पिच रोडमा मात्र चलाउन सक्ने, तर यो कच्ची यस्तो कच्ची रोड हुन्छ नि त, खाल्डाखुल्डीमा चलाउन डराउनुहुन्छ क्या। अब फेरि बाइक चलाउन त मजाले सक्नुहुन्छ, बाइक चलाउन सक्नुहुन्छ होइन, बाइक चलाउन सजिलो मान्नुहुन्छ अरे। त्यो मेरो भगवतीवाला बाइक छ नि, यो बाइक त मजाले चलाउन सक्नुहुन्छ, तर यो स्कुटी चलाउन लास्टै अप्ठ्यारो लाग्छ अरे। त्यही भएर म अब बुवालाई चलाउन सिकाउँछु। अब यति पर्फेक्ट बनाउँछु कि, यति पर्फेक्ट बनाउँछु कि जस्ता कस्ता राइडरहरू पनि फेल जान्छ रे। यो चाहिँ जस्ट मजाक मात्र गरेको होइन। अब यतिको पर्फेक्ट त बनाउनु पऱ्यो नि, मतलब कहीँ पनि जाँदाखेरि आफ्नो पर्सनली यहीँ नजिक काम गर्न जाँदाखेरि आफै चलाएर मजाले जान सक्नुहोस्। ल यता अगाडि लग्नु न रोडमा, लग ल। हेर्नु कस्तो डराउनु भएको छ मेरो बुवा। केही पनि डराउनु पर्दैन, म छु नि त, आरामसँग आरामसँग लग। अगाडि हेरेर चलाउने हो, तल हेर्ने होइन। लग्नु लग्नु। यस्तो हालत छ, धक्का लगाएर लग्नु भयो। अब यहाँबाट स्टार्ट गर्नुहुन्छ। अब फाइनल गाइज, अब बाइक स्कुटी स्टार्ट भएको छ, अब चलाउन सक्नुहुन्छ कि नै, बिस्तारै छोड्दै जाने, बिस्तारै भत्तै बढाउने होइन है फेरि यसकै। यतिको कति बेला झ्याप्प पुरै बढाइदिने, अनि कति बेला फेरि बन्दै गर्दै हुन्छ त अनि कहाँबाट हुन्छ त, मजाले लग्नु न। यतिको नर्मल यतिको बढाइराख्नु पनि भइहाल्छ, त्यो पुरा हात टाइट टाइट गरेर पनि चलाउनु पर्दैन कि। ल दिदी, ल हाम्रो बुवालाई म सिकाउनु लाग्नु भएको छु नि, चलाइराख्नु भएको छ त, अनि चलाउन सक्दैन भनेर हुन्छ भने। ल यस्तो कच्ची रोडमा त चलाउनु भएको छ भनेपछि अनि योभन्दा अझ योभन्दा राम्रो के चाहियो के चाहियो भने अब बुवालाई यस्तो राइडर बनाउँछु नि मैले फेरि पर्फेक्टली। चिल पारामा बुवाले यता चलाउनु भएको छ, म चाहिँ यहाँ चिल पारामा बसिरहेको छु होइन। जो वाउ फिल हुन्छ क्या यस्तो बेलामा, वाउ भन्दा नि वाउ, जो खुसी लाग्छ। ल हाम्रो घरतिर जाने कच्ची रोड भनेको यति हो। अब यहाँबाट हाम्रो पक्की रोड सुरु हुन्छ। अब योमा त के चाहियो, अब त पुरा घुइकाउनु हुन्छ नि त हाम्रो ड्याडले। ए अब यस्तो रोडमा त चलाउन के छ र। अब गर्दा गर्दा हामी यहाँ के अरे यो शिव मन्दिरमा पनि पुगिहाल्यौँ नि। मजा आइरहेको छ। ल फाइनल गाइज है, म र बुवा चाहिँ यहाँ जनज्योति स्कुलको फिल्डमा पुगिसक्यौँ है। अब बुवालाई पुरा पर्फेक्ट नहुनेसम्म म दिनभरि हुन्छ कि के हुन्छ, पुरा पर्फेक्ट हुने हिसाबले यहाँ घुमाएको घुमाइ गर्छु। उहाँ चलाउनु लाग्नु भएको छ। यी होइन, अब बुवालाई पर्फेक्ट हुने हिसाबले सिकाउनु पर्यो। ऊ यस्तोमा त मजाले चलाउन सक्नुहुन्छ क्या, तर जो खाल्डाखुल्डी हुन्छ नि त कच्ची रोडमा अलि चलाउनु डराउनुहुन्छ क्या। अस्ति कहाँ लोटिहाल्नु भएको रहेछ, त्यही भएर हल्का डराउनुहुन्छ। यी मजाले चलाउनुहुन्छ नि यस्तोमा त। र स्माइल त खतरा छ नि फेरि मेरो बुवाको, फेरि त खतरा स्माइल छ नि त। जो अब बुवालाई पर्फेक्ट बनाएर घर गइन्छ। ल thanks for watching and bye.